आजको यो हाम्रो भिडियो कक्षा 7 का विद्यार्थी भाइ बहिनीहरूको लागि हो। यस भिडियोमा हामीले पाठ 7 का अर्थात् हामी नाफा र नोक्सानसँग सम्बन्धित हामीले अभ्यासहरूको समाधानहरू लिएर आइसकेको छौँ है विद्यार्थी भाइ बहिनीहरू। अब यो हाम्रो नाफा र नोक्सान भनेको अब परिचय गर्दाखेरि अब हामीले कुनै कारोबारमा है लगानीभन्दा बढी है बिक्री हुनु भनेको नै हाम्रो लागि त्यो खण्डमा नाफा हुन्छ है, र हामीले लगानीभन्दा कम बिक्री हुनु भनेको नै नोक्सान हुन्छ है। जसमा अब हाम्रो गणितीय समस्याहरू समाधान गर्नको लागि केही अब हाम्रो फर्मुलाहरू सूत्रहरू यहाँ हामीले हेर्न सक्नुहुन्छ, याद गर्नुपर्छ। जस्तै नाफा निकाल्नु पर्यो भने विक्रय मूल्य माइनस क्रय मूल्य हामी गरेर निकाल्न सक्छौँ। नोक्सान निकाल्नु पर्यो भने क्रय मूल्य माइनस विक्रय मूल्य गरेर निकाल्न सक्छौँ। त्यस्तै हाम्रो नाफा प्रतिशत निकाल्नु पर्यो भने वास्तविक नाफा बाई क्रय मूल्य इन्टु 100% गर्न सक्छौँ। अर्को हाम्रो फर्मुला विक्रय मूल्य माइनस क्रय मूल्य बाई क्रय मूल्य इन्टु 100% गर्न सक्छौँ। त्यस्तै हाम्रो नोक्सान प्रतिशत निकाल्नु पर्यो वास्तविक नोक्सान बाई क्रय मूल्य इन्टु 100% गर्न सक्छौँ, वा हामीले क्रय मूल्य माइनस विक्रय मूल्य बाई क्रय मूल्य इन्टु 100% गर्न सक्छौँ। अब हाम्रो कुन अवस्थामा त अब नाफा हुन्छ त? जुन अवस्थामा हाम्रो विक्रय मूल्य बढी हुन्छ भने बुझ्नुहोला, क्रय मूल्यभन्दा विक्रय मूल्य बढी हुन्छ भने बुझ्नुहोला हाम्रो त्यो खण्डमा नाफा भएको हुन्छ है। तर हाम्रो अब सामान किनेर ल्यायो है, क्रय मूल्य नै कम भइसक्यो, विक्रय मूल्य हाम्रो के भइसक्यो, सरी मैले क्रय मूल्य नै बढिसक्यो, विक्रय मूल्य कम बेच्यो, कम बिक्री भयो, लगानीभन्दा कम बिक्री भयो भने त्यो अवस्थामा नोक्सान हुन्छ भने यहाँ हामीले क्रय मूल्य माइनस विक्रय मूल्य गरेर निकाल्न सक्छौँ है। हो, अब हामीले के गर्न सक्छौँ भने यो अभ्यास हामी सुरु गर्छौँ है। 7.1 को विद्यार्थी भाइ बहिनीहरू मजाले हेर्नुहोला है। यहाँ क्रय मूल्य दिएको छ, विक्रय मूल्य दिएको छ है। अब नाफा र नोक्सान प्रतिशत निकाल्नुभन्दा अगाडि हामीले बुझ्नुपर्छ कि नाफा भएछ कि नोक्सान। नाफा भएको हुन्छ भने नाफा प्रतिशत निकाल्ने, नोक्सान भएको हुन्छ भने नोक्सान प्रतिशत निकाल्ने। कसरी बुझ्ने कि नाफा भएको छ त? विक्रय मूल्य बढेमा, बिक्री मूल्य बढेमा के हुन्छ त? नाफा हुन्छ है। यदि बिक्री मूल्य घटेमा, बिक्री मूल्य घटेमा के हुन्छ? घटेमा यो नोक्सान हुन्छ, नोक्सान हुन्छ है। हो, यसरी हामीले बुझ्न सक्छौँ। हेर्नुहोस् त, यसमा के हो त? विक्रय मूल्य बढेको छ भनेपछि विक्रय मूल्य बढेमा नाफा भएको छ भने हाम्रो नाफा विक्रय मूल्य बढेको छ भने के गर्छौँ? नाफा हामी निकाल्छौँ। नाफा निकालेर वास्तविक नाफा बाई क्रय मूल्य इन्टु 100% गरेर मजाले नाफा निकाल्न सक्छौँ प्रतिशतमा। त्यस्तै खमा पनि हो है, यसमा क्रय मूल्य बढेको छ भने नोक्सान होला, त यस कारणले नोक्सान वास्तविक नोक्सान निकाल्नुहोस् र हामीले वास्तविक नोक्सानको फर्मुला लगाएर प्रतिशतमा निकाल्नु। त्यस्तै यसमा हाम्रो एसपी बढेको छ भने नाफा भएको होला, वास्तविक नाफा निकाल्नुहोस्। यो नाफा भनेको नै वास्तविक नाफा हो, वास्तविक नाफा हो है। त्यस्तो गर्नुहोस्, निकाल्नुहोस्। घमा पनि त्यस्तै गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यहाँ मजाले हेर्न सक्छु है। अब हामीले यहाँ यो भिडियोलाई तपाईँहरू रोकेर मजाले है बनाउन सक्नुहुन्छ है। टेलिभिजनको अब यति क्रय मूल्य हो, यति विक्रय मूल्य हो भने क्रय मूल्य बढेको हुन्छ भने हामीलाई थाहा छ नोक्सान हुन्छ है। त्यस कारणले वास्तविक नोक्सान निकाल्ने, नोक्सान निकालेर यसको प्रतिशतवाला फर्मुला लगाउने, मजाले निकालिदिने है। त्यस्तै यो हाम्रो 3 नम्बर के भनेको छ कि यो कुनै एउटा साडीलाई त्यति सौमा बिक्री गर्दा 10% नाफा भएछ भने उक्त साडीको क्रय मूल्य कति रहेछ भने क्रय मूल्य थाहा छैन है, त्यसलाई यक्स मान्ने। अब त्यो कुनै क्रय मूल्यको यक्स पर्सेन्ट जोडेर बिक्री गर्दाखेरि त्यति सौमा बिक्री गरेको छ, त्यस कारणले क्रय मूल्य प्लस त्यसमा नाफा जोडेर गरेको छ है। त्यो क्रय मूल्य प्लस नाफाको प्रतिशतमा निकालेर है 10 यक्स भएछ है, यो गुणा गरेको छ, गरेर हाम्रो मजाले हेर्न सक्नुहुन्छ है। यो 0 0 कटाएर गरेको छ है विद्यार्थी भाइ बहिनीहरू, मजाले हेर्न सक्नु। त्यो तरिकाले मजाले यो निकालेको छ। अर्को पनि यहाँ तरिका बताएको छ है विद्यार्थी भाइ बहिनीहरू, डाइरेक्ट हो यो कि डाइरेक्ट क्रय मूल्य इक्वल विक्रय मूल्य इन्टु 100 बाई 100 इन्टु नाफा गरेर हामी 100 प्लस यो नाफा हुन्छ है, 100 प्लस यो हुन्छ है, प्लस नाफा प्रतिशत गरेर हामी मजाले निकाल्न सक्छौँ है, डाइरेक्ट निकाल्न सक्छौँ है। अर्को पनि तरिका छ है, यो तरिकाले पनि बनाउन सक्छौँ।
यहाँ हाम्रो हेर्नुहोस्, त्यस्तै हाम्रो सेम यस्तै रहेको छ है, तर क्रय मूल्य दिएको छ जसमा नाफा राखेर बिक्री गर्यो भने कतिमा बेच्नुपर्छ त? क्रय मूल्य 30,000 छ, 10% नाफा छ भने 10% निकाल्नुहोस्, यानि कि 3,000 नाफा लिएर बेच्नुपर्छ। त 30,000 त्यसको दाम र 3,000 नाफा हामीले कतिमा बेच्नुपर्छ? 33,000मा है। अर्को तरिका यो दिएको छ है। 5 नम्बरमा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै छ है। 1 केजी सुन्तलाको दाम 55, 1 केजी सुन्तलाको बिक्री मूल्य 60 छ, नाफा रकम कति हो त? 60 माइनस 55 गर्छ भने 5 रुपियाँ, 5 रुपियाँ हो भने यसको अब कति प्रतिशत नाफा हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ है, 9.9। त्यस्तै यो पनि छ है, यतिको यो हाम्रो बल छ, यतिवटा किनेको छ, 15वटा यो हाम्रो बल्ब खरिद गरेको छ, यसको यति भयो। अब उसको हाम्रो बिक्री मूल्य के भयो त? बढी भइसक्यो, क्रय मूल्य हाम्रो कम भइसक्यो भने वास्तविक नाफा निकाल्नुहोस्, नाफा रकम नाफा प्रतिशत फर्मुला निकालिदिनुहोस्। त्यस्तै यो पनि छ, यो हाम्रो 5 नम्बर जस्तै यो किताबको बिक्री मूल्य दिएछ, नाफा प्रतिशत दिएको छ, क्रय मूल्य दिएको छैन भने क्रय मूल्य हामी क्रय मूल्य वाट गर्नुहोस् है, क्रय मूल्य CP equal to what गर्नुहोस्, प्रश्न अनुसार गरेर फर्मुला यो छ है, यो प्लस हुन्छ है विद्यार्थी भाइ बहिनी, प्लस हुन्छ है, गर्नुहोस् र मजाले निकालिदिनुहोस् है किताबको बिक्री नाफा है, यो छ है। अर्को हाम्रो 8 नम्बरको यहाँ दिएको छ है विद्यार्थी भाइ बहिनीहरू, हेर्न सक्नुहुन्छ। रजिस्टरको जामा क्रय मूल्य यति उसको किनेछ, त्यसमा 500 खर्च लागेको छ भने टोटल जोड्छ भने हाम्रो 33,000 हुन्छ है बिक्री, हाम्रो बिक्री मूल्य यति हुन्छ। अब हाम्रो नाफा निकाल्नु पर्यो है, नाफा निकाल्यो भने 500 हुन्छ। अब त्यसको नाफा प्रतिशत मजाले गुणा गरेर निकालिदिनु है विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अब तपाईँहरू यो भिडियो रोकेर के गर्नु होला, मजाले लेखेर बुझ्नु होला है विद्यार्थी भाइ बहिनीहरू। अब 9 नम्बरमा के गरेको छ, एउटा पुरानो घर किनेको छ, त्यसमा 2 लाख लगानी लागेको छ, 97 लाख भएछ, तर त्यो घरलाई 1 करोड 10 लाखमा बिक्री गरेको छ भने बिक्री मूल्य बढी भइसक्यो, क्रय मूल्य कम भइसक्यो, अर्थात् त्यसमा नाफा हुन्छ है, बिक्री मूल्य बढिसक्यो, नाफा प्रतिशत मजाले हामीले निकालिदिनु है विद्यार्थी भाइ बहिनीहरू। अब यो हाम्रो आजको भिडियोको यो अन्तिम हाम्रो प्रश्नहरू रहेको छ है विद्यार्थी भाइ बहिनीहरू। यहाँ 20 दर्जन केरा किनेको छ है, 120को दरले दर्जनमा 2400 किनेको छ, त्यसमा हाम्रो 3 दर्जन सडेको छ है, 17 दर्जन बाँकी छ हाम्रो। 20मा 3 सड्यो भने 6 10, यानि कि 17 दर्जन बाँकी छ, जसमा हामीले नाफा कति प्रतिशत चाहियो? 10% हो। त 24,000को 10% अब 240 रुपियाँ नाफा चाहियो, त कतिमा बेच्नु पर्यो त त्यो? त यो 2400 र प्लस 240 नाफा पनि चाहियो हामीले, त्यो कतिमा बेच्नुपर्छ? 17 दर्जन 2640मा। त एक दर्जनमा कति बिक्री हुनुपर्छ? 17ले भाग गर्नुहोस् हाम्रो, एउटा हाम्रो एक दर्जन कतिमा बेच्नुपर्छ त? 155.30 पैसाले बिक्री गर्नु पर्यो भने हामीले के हुन्छ त? नाफा पनि हुन्छ, बिग्रेर गए पनि हामीलाई नाफा हुन्छ है। हो, अब आजको यो हाम्रो भिडियो यहीँ समाप्त हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरू के गर्नुहोला त? यो भिडियो हेरेर साथीहरूमा सेयर गरिदिनु होला है, र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है विद्यार्थी भाइ बहिनीहरू। अब हामीले अगाडिको भिडियोमा अर्को हामी पाठ 8 को लिएर आउनेछु है। हस्त धन्यवाद विद्यार्थी भाइ बहिनीहरू है।